सो welcome छ सबैजनालाई न्यू डे न्यू भ्लगमा। सो आज चाहिँ म चाहिँ अब चाहिँ म चाहिँ नुहाउँदैन, जाडो लाग्यो, नुहाइसकेँ म चाहिँ। सही हो, सही हो, सही हो। दामी छ, दामी, दामी। बबालै छ, राम्रै छ। पानी चाहिँ बबाल चिसो रहेछ क्या अरूभन्दा पनि। अनि हेलो एभ्रिवान, फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु। सो welcome छ सबैजनालाई न्यू डे न्यू भ्लगमा। सो आज चाहिँ म चाहिँ माथि झर्नामा जाँदैछु। अनि अस्ति चाहिँ अलिअलि पानी चुहेको थियो नि त, अनि त्यति उकालो छ हौ यो रोडबाट हिँड्ने पनि यस्तो छ हाम्रो बाटोहरू चाहिँ। रोडै भए पनि हिँड्दा हिँड्दा गलिन्छ गलिँदो रहेछ क्या। अब जहिले बाइक, जहिले बाइक, जहिले बाइक, अनि जिउहरू अलिक तन्काउनुको लागि म चाहिँ हिँड्दैछु क्या, हिँड्दैछु। सो म चाहिँ यहाँ माथि झर्ना, यहाँ माथि यो कुनामा झर्ना छ, त्यहाँ माथि जाँदैछु। अब त्यो झर्नामा दामी पानी छ भने नुहाइधुवाइ गरेर आइन्छ। चिसो छ नि त पानी चाहिँ त्यहाँ माथि। यहाँबाट हेर्दाखेरि चाहिँ अलिअलि पानी आएको चाहिँ देखिँदैछ। अब हेरौँ के कस्तो छ पानीहरू। पानी त छ होला, I hope, मलाई त्यस्तै लाग्दैछ, पानी चाहिँ छ होला। यहाँ पनि यतिको पानी छ भनेपछि लगभग पानी त हुनुपर्ने हो। ए, यहाँ यत्रो पानी झर्दैछ, आउँदैछ। ए अब आम्मामा, यताबाट पनि पानी आएछ यार। ल, अस्ति त त्यति पानी थिएन त। यहाँबाट पनि पानी आएछ, यता माथिबाट पनि पानी आएछ। अनि म चाहिँ अब यत्तिको यो मैले अस्ति बनाइराखेको उयो त्यत्तिकै रहेछ क्या। यो चाहिँ मैले बनाएको हो क्या। यो चाहिँ यसो आउँदा जाँदा हात खुट्टा धुनुको लागि काम दिन्छ। यतिको पानी आयो भने माथि झर्नामा त काम भइहाल्छ त, होइन? अनि यतिको पानी भयो भने त काम भइहाल्यो। ए, हाम्रो बाटो चाहिँ अब यसपालि बर्खामा भएन, यो नालाहरू चाहिँ बनाइरहेको छ। अब हिउँदामा चाहिँ हुन्छ होला हाम्रो पनि यसपालि चाहिँ। यहाँ पिच हाल्ने भन्दै थियो। ओ चरा यार गयो। पिच हाल्ने भन्दै थियो। अब यो बर्खा आउनुभन्दा अगाडि नै पिच हुन्छ भन्दै थियो, तर बनाएन। अब हिउँदा लाग्दा चाहिँ पिच होला, त्यसपछि त बबाल हुन्छ अरे यहाँ त। यस्तो राइड हानिन्छ नि बा, त्यसपछि त मा कसम माथि माथि गइन्छ पिच भयो भने त। अब अहिले त बर्खा लागिरहेछ, बर्खाले गर्दा यो हिलोले ट्याप्प हुन्छ नि त बाटोहरू, यस्तो हिल्लै हिलो हुन्छ बाटो पनि, यस्तो पुरा हिलो हिलो हुन्छ, यता पर हिल्लै हिलो। अनि त्यही भएर बर्खामा चाहिँ बाइकहरू कुदाउनुको लागि चाहिँ गाह्रो हुन्छ नि त। अनि बर्खामा चाहिँ त्यति बाइक कुदाउनु मन लाग्दैन मलाई, काम परिहाल्यो भने मात्रै म चाहिँ जान्छु बाइकमा, नत्र म त्यति बाइकमा हिँड्दिनँ। नजिक नजिक त के बाइकमा हिँड्नु, होइन? यहाँ मेरो हात दुख्दैछ, अघि चिप्लेर लडेँ नि त ढुङ्गामा, अनि यो भएको छ क्या। अनि त्यही हातले चाहिँ अब भ्लग बनाउँछु नि त, यही हात चाहिँ दुख्दैछ क्या पुरै। अब हाम्रो झर्ना पुग्न आँट्यो। ल, म चाहिँ अब झर्ना पुग्न आँटेँ। ए, बाटोमा पुरा यति साह्रो पानी छ क्या, पुरा पानी नै पानी छ नि त बाटोमा। यहाँ चाहिँ अस्ति चाहिँ यहाँ बाटोमा पानी थिएन, अहिले चाहिँ पुरा पानी नै पानी भएको रहेछ क्या बाटोमा। ल यहाँ हेर्नु नि बाटो, बा ए भिर भत्केर बिजोग छ नि, बा भिर भत्केर बिजोग छ बाटो यार। यति चाहिँ छिर्ने बाटो चाहिँ जस बनाइदिएछ। यहाँ बाटो नै थिएन भन्दै थियो, जेसिबीले यति हो भने बनाइदिएछ। अस्ति बाटो थिएन भन्दै थियो क्या, अनि यो बाटो गाडीहरू हिँडेको थिएन नि त, यस्तो भिर भत्केछ अनि बाफ्रे। यहाँ चाहिँ कटाइ चाहिँ बेसी भएछ क्या, यहाँ माथि ठाडो कटाइ भएछ अनि पुरा भिर भत्केछ क्या। ए बालुवाहरू त्यत्तिकै छ बनाउनु पनि। यो झर्ना चाहिँ यही हो। अब हेरौँ माथि जाउँ छेउमा कतिको पानी आउँदो रहेछ। ल यता पनि हिल्लै हिलो रहेछ यार। ए झर्ना चाहिँ यही हो। पानी बर्खा हुँदाखेरि त यहाँ त लास्टै पानी हुन्छ क्या, बबाल पानी हुन्छ। अनि अहिले चाहिँ अब बर्खाको सिजन त साउन पनि लगभग जाने बेला भयो नि त। अब भदौ आउँदैछ, साउन जाने बेला भयो। ल यी पानी चाहिँ यत्तिको रहेछ, यो माथि चाहिँ आउँदैछ पानी चाहिँ आउनु चाहिँ। झर्ना चाहिँ यही छ, हिँड्ने बाटो अप्ठ्यारो छ कि यार। ए मान्छेहरू आउँदै जाँदै चाहिँ गरेको रहेछ है। यता चाहिँ लास्टै उकालो रहेछ नि त बाटो पनि, बाफ्रे। बाटो उकालो, आम्मामा हावा त यहाँ हान्दो रहेछ है बाफ्रे। ए हावा त पुरा यता हान्दो रहेछ क्या, आम्मामा जाडो लाग्छ कि क्या यार। ल ए यो कस्तो छ, दामी छ है झर्ना, बवाल झर्ना बवाल। ल नुहाउनु चाहिँ यहाँ माथि जानुपर्ने छ नुहाउनुको लागि चाहिँ। अब क्यामेरा चाहिँ कहाँ सेटअप गर्ने यार। पानी त लास्टै चिसो रहेछ यार, पानी लास्टै चिसो छ। स्याम्पू पनि लिएर आएको छु नुहाउनुको लागि। म चाहिँ नुहाउनु चाहिँ अघि पनि नुहाएको, तर पानी देख्ने बित्तिकै नुहाउनु मन लाग्छ क्या, दामी। ओ गरे यार स्याम्पू। सही हो, सही हो, सही हो। दामी छ, दामी छ। बा, माथिबाट पानी, माथिबाट घाम आएर इन्द्रेणी पुरा बन्दैछ क्या। माथिबाट घाम आयो होइन, यो झर्नाको पानी यहाँ ठोकिँदैछ नि त, अनि मसिनो पानी यता आएर पुरा इन्द्रेणी बन्दैछ क्या। दामी रहेछ है रहेछ यार। ल दामी छ नुहाउनुको लागि चाहिँ। सही हो, सही हो, सही हो। दामी। दामी छ, दामी, दामी। बब्बाल। दामी रहेछ यार नुहाउनुको लागि चाहिँ।
यस्तो छ क्या, बबाल छ। यहाँ ठोकेर यहाँ तल उयो घाम आउँदाखेरि चाहिँ इन्द्रेणी बनिँदै थियो क्या, दामी देखिँदै थियो। अब छैन, पुरा आउँदैछ पानी, पुरा आउँदैछ, पानी आउँदैछ पुरै। यो ठाउँ चाहिँ हो, यस्तो छ, बबालै छ भनौँ न। यहाँ तल चाहिँ हाम्रो गाउँ पर्छ। अनि म चाहिँ झरनामा आएको छु नुहाउनुको लागि। दामी छ, बबालै छ, राम्रै छ। पानी चाहिँ बबाल चिसो रहेछ क्या अरूभन्दा पनि। अनि ठ्याक्क माथिबाट झर्दाखेरि लास्टै प्रेस हान्दो रहेछ, आम्मामामा, लडाउने खोज्छ यार पानीले त। यत्रो छ पानी चाहिँ, अझै ठुलो आउँदाखेरि त बोकी लाने गरी आउँछ होला यार पानी। अझै ठुलो आउँदा त बोकाइलाई बोकी लान्छ यो पानीले त। ल, बेस चाहिँ जोगाएको छु, अरू चाहिँ सबै भिज्यो, यो चाहिँ जोगाउनुपर्छ नि त। अब यसमा त सबै भिज्छ होइन, सबै भिजे पनि मोबाइल चाहिँ यसमा सेफ हानेर लानुपर्छ भनेर चाहिँ नभिजाएको क्या। अघिसम्म पानी पर्दैथ्यो, अहिले चाहिँ पानी पर्नु छोड्यो, घाम लाग्दैछ क्या अहिले चाहिँ। ए, घाम लाग्दैछ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। लास्ट लास्टसम्म हेर्दै हुनुहुन्छ भने सबैलाई सेयर गरिदिनु होला। धमाकेदार धमाकेदार भिडियोहरू आउँछ क्या अबदेखि चाहिँ। अब अहिले त अब यस्तो हो नि त, बिराम भइयो, कहीँ पनि डुल्नु पाइएन, हिँड्नु पाइएन। अब बल्ल बल्ल निको भइँदैछ नि त। अनि अब चाहिँ यो जब यो बर्खा जान्छ नि त, बर्खा गइसकेपछि चाहिँ बबाल बबाल भिडियोहरू आउँछ क्या। अब टाढा टाढा टुर गइन्छ। अब कतिपय ठाउँहरू तपाईँहरू नपुगेको ठाउँहरूमा हामी पुगिन्छ। अनि मेरै भिडियो हेरेर पनि तपाईँहरू ठाउँ यस्तो रहेछ ठाउँ भनेर थाहा पाउनुहुन्छ नि त। सो त्यसै कारणले भिडियोलाई सब्सक्राइब गरिदिनु होला, सबैलाई सेयर गरिदिनु होला। ल, यति भन्दै अर्को भिडियोको, बोल्नु पनि कस्तो है, अर्को भिडियो आइन्जेलसम्मको लागि ल बाई बाई सबैलाई, have a good day.